विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, केन्द्रित रहेका छौं राजनीतिक दलहरूभित्रको अन्तर्विरोधका विषयमा। हरेक पार्टी सरकारसँग होइन, अरू पार्टीसँग होइन, आफ्नै पार्टीको आन्तरिक द्वन्द्वमा फस्दै गएका छन् र एकपछि अर्को बहाना पार्टीमा देखिएका छन्, जसले गर्दा पार्टीहरूको मूल सिद्धान्त के हो भन्ने कुरा नै पार्टीका नेताहरूलाई उनीहरूको व्यवहारबाट हेर्दा सोध्दा थाहा नै छैन भन्दा पनि खासै फरक पर्दैन। तर यति बेलाको अर्को विषय हो, चौतर्फी रूपमा सरकारप्रति आलोचना भइराखेको छ। एकातर्फ विप्लव नेतृत्वको नेकपाले गरेको बन्द हडताल कसैले रुचाएको छैन, अर्कोतर्फ उसका गतिविधिमाथि नियन्त्रण गर्ने भन्ने सरकारको निर्णय पनि रुचाएको छैन। यता राजपा नेपाल पनि सरकारलाई अचानक समर्थन दिन पुग्यो र अचानक त होइन, उसले पटक पटक भनेकै थियो तर समर्थन फिर्ता लिइसकेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसको ठोस धारणा के हो भनेर भन्दा पनि सत्तापक्षकै नेताहरूको विरोधलाई आधार मानेर प्रतिपक्षले भनेको अवस्था देखिएको छ र सत्तारूढ पार्टीभित्रका नेताहरू सरकारको प्रमुख प्रतिपक्षी दलको रूपमा नेताहरू उत्रिएका छन् र यस्तो अवस्थामा सरकारले गरेको काम के हो, नगरेको काम के हो भनेर भन्ने र हेर्ने हो भने निकै ठुलो गन्जागोलको अवस्था नै देखिएको छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका बनाउनु भएका र खास गरी राष्ट्रियताको सवालमा, भ्रष्टाचार विरुद्धको सवालमा आफ्नो निरन्तर आफ्नो अभियानलाई राजनीतिक माध्यमबाट या सामाजिक माध्यमबाट अगाडि बढाउन आउनुभएका पूर्व मन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। केसीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले त तपाईँले धेरै थरीको राजनीतिक तरङ्गहरू देखिराख्नु भएको छ भनेपछि आजको दिनमा मुलुकको खास अवस्था के हो, तपाईँले कसरी लिनुभएको छ? कहीँ बम ब्लास्ट भइराखेको छ, कहीँ आगजनी भइराखेको छ, कहीँ अलग मधेस एउटा कन्ट्री एसियामा थपियो भन्ने ब्यानरहरू छन्, कहीँ सरकारको विरोध भइराखेको छ। यो समग्र राजनीतिक अवस्था हेर्दाखेरि मुलुक कुन अवस्थामा छ भनेर बुझ्न सक्छौँ?
अब संविधान बन्नुभन्दा पहिले, संविधान सभाको चुनाव हुनुभन्दा पहिले धेरै मान्छेले भन्ने गर्थे, संविधान सभाको चुनाव भइसकेपछि अब नेपाली जनताका समस्या समाधान हुन्छन्, नयाँ संविधान लागू भइसकेपछि समस्या समाधान हुन्छन्, अब यस्ता कुरा गरिन्थ्यो। र नयाँ संविधान बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि अस्थिरताको पनि अन्त्य हुन्छ भन्ने कुरा सुनिन्थ्यो। अब त्यो अस्थिरता कायमै छ र जनताले नयाँ संविधान बनिसकेपछि अब दुई तिहाईको शक्तिशाली सरकार आइसकेपछि अब ठुला ठुला परिवर्तनको आशा त नेपाली जनताले गरेका थिएनन्। सरकारले यो चाहिँ जुन अलिकति शक्तिशाली सरकार छ, अब यसले हिजोका विकृति विसङ्गतिकोलाई निरन्तरता दिन्न, केही 20को 19 हुन्छ भन्ने त्यस्तो आशा चाहिँ मान्छेमा थियो, त्यो अलि हुन सकेन। त्यसो हुनाले अस्थिरता देखिरहेको छ।
यो अस्थिरता सरकारको कारणले हो भन्ने तपाईँको भनाइ हो?
सरकारको कारण पनि होला, अब धेरै कुरा जोडिन्छ।
जस्तो आजकै कुरा जोडौँ, विप्लव नेतृत्वको नेकपाका गतिविधिमाथि सरकारले प्रतिबन्ध लगाउने निर्णय गर्यो र चन्दा नदिन भनेर सरकारले निर्देशन पनि दियो। मन्त्री परिषदको बैठकले नै निर्णय गरेर त्यो सार्वजनिक भयो। त्यसको पक्षमा भन्दा विपक्षमा बढी देखिए। विप्लव माओवादी विप्लव नेतृत्वको नेकपाले गरेको गतिविधि ठिक हो त भनेनन्, तर सरकारको निर्णय गलत हो भन्दा त स्वतः ठिक हो भन्ने सङ्केत त गर्छ नि त्यसले। त्यसकै भोलिपल्ट उसले आज बन्द आह्वान गरेको छ। त्यति मात्रै होइन, ठाउँ ठाउँमा आगजनी गरेको छ, सवारी साधनहरूमाथि तोडफोड गरेको छ, बम राखिराखेको छ। समाज, नेता, प्रतिपक्षको भूमिका के हुन्छ? अब यो ठिक हो?
अब यस खालका गतिविधि त नेपाली जनताले नबेहोरेको होइन, होइन? 28-29 सालमा झापामा गतिविधि भयो। अब त्यो गतिविधि पनि नेपाली जनताले देखे, बेहोरे। अब त्यति बेला नि मान्छेले भन्ने गर्थे, यो नयाँ स्थिति आउनको लागि यो गरेका गतिविधि हो भनेर चित्त बुझाउनु पर्थ्यो। हाम्रो पार्टीले त्यति बेलै यस खालका गतिविधि यो जनतालाई चाहिँ अलग पारेर केही समूहले केही व्यक्तिहरूले गर्ने गतिविधिले समाज परिवर्तन हुन सक्दैन भन्ने कुरा नै हाम्रो पार्टीको ठहर छ थियो त्यति बेला 28-29 सालको कुरा। हामीले त्यसो भन्दाखेरि हामीलाई धेरै चाहिँ विरोध गरे त्यति बेला गतिविधि गर्ने साथीहरूले। आखिर परिणाम त सबैलाई थाहा भयो। ठिक त्यस्तै 51 साल फागुन 1 गतेदेखिका हुङ्कार गतिविधि सारा भए। त्यति बेला पनि हाम्रो पार्टीले जनसमुदायलाई अलग गरेर गरिने यस खालका गतिविधि अब यसले खासै समाजमा चाहिँ नि आमूल परिवर्तन ल्याउन सक्दैन, जनतासँग कट्टी भएर अलग भएर गर्ने गतिविधि भन्ने त्यति बेला नै हाम्रो विश्लेषण थियो। त्यसो भएर अहिले पनि जुन खालका क्रियाकलापहरू भइराखेका छन् नि, अब स्थानीय निकायमा गएर हाम्रै साथीहरूलाई यति चन्दा ल्याऊ अथवा विकासको 2% चन्दा ल्याऊ, तिम्रो मुक्तिको लागि हो, राष्ट्रको मुक्तिको लागि हो भनेर धम्काएको, अब त्यस खालका ऊहरू हामीले बेहोरेका छन्। अब यो क्रियाकलापले अब परिवर्तनलाई चाहिँ
अब मेहनत गर्ने व्यक्ति संस्था किन चन्दा दिने? उसले भने जतिको उसैले प्रतिशत तोक्ने, उसैले चन्दा पाउने, चन्दा नदिए उसले तोडफोड गर्ने, बम ब्लास्ट गर्ने, अनि यसलाई हामीहरूले पनि मान्यता दिने, त्यसलाई बल पुग्ने गरी हाम्रा अभिव्यक्तिहरू आइराख्ने।
होइन, त्यो त अब कसैका रिसले अब कसैले त्यस्तो कुरा गर्छ, उसको अन्तरात्माले स्वीकार्छ स्वीकार्दैन बेग्लै कुरा हो। त्यस्तै खालका गतिविधि रुचाउनेहरूले त अब समर्थन गर्लान्। त्यसो हुनाले नेपाली जनताले मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनले
आजकै कुरा गरौँ। आज कतिपयलाई त नेपाल बन्द आह्वान छ भन्ने थाहा पनि थिएन विद्यार्थीहरू, कतिपय विद्यार्थीलाई विद्यालयबाट फोन आउँछ भन्ने पनि होइन, आफ्नो पोसाक लाए विद्यालय पुगे तर विद्यालयमा पढाइ हुन सकेन। विद्यालयहरूलाई डर छ तोडफोड होला, भोलि चन्दा आतङ्क होला, भोलि त्यो विद्यालयहरू निशानामा रहला भनेर। अब सवारी साधनहरू चल्न सकेनन्, यात्रुहरू अलपत्र परेका छन्। यो कुरालाई, यो गतिविधि गर्दै आएकोलाई पनि हामीले साथ दिने हो भने,
होइन, हडताल, जुलुस, आन्दोलन अब यो गर्नै नहुने चाहिँ काम हो त हामी भन्न सक्दैनौँ। इतिहासको, नेपाली इतिहासमा राजतन्त्रका विरुद्धमा, पञ्चायत व्यवस्थाका विरुद्धमा होइन, त्यो त
तर यसो भनेको छ नि, प्रजातन्त्र लोकतन्त्रले त आफ्नो अधिकारको कुरा गरिरहँदा अर्काको अधिकार हनन गर्नु हुँदैन भनेको छ।
हो, त्यो त हो कि तपाईँको चाहिँ नि अब आन्दोलन गर्दाखेरि अब ती कुराहरू त भइहाल्छ कि अब त्यो अन्याय गर्नेले पनि मैले अन्याय गर्न पाइनँ, मेरो अधिकार हनन भयो भन्छ होइन।
हो।
तर बहुसङ्ख्यक जनतालाई चाहिँ बाधा पुग्ने, अप्ठ्यारो हुने स्थितिमा त्यस खालको गतिविधि गर्दाखेरि विचार गर्नुपर्छ।
अब गत बिहिबार सिके राउत जेलबाट छुटे सर्वोच्च अदालतको आदेशमा शुक्रबार सरकारसँग 11 बुँदे सहमति गरे। त्यसको अभिमत भन्ने शब्द बुँदा नम्बर 2 मा छ। त्यसको माध्यमबाट समाधान खोजिन छ भन्ने विषयलाई जनमत भनेर उनी आफैले पनि भनेर सबै पढ्नेहरूले अभिमत र जनमत सङ्ग्रहको अर्थ एकै लगाइराखेका छन्। अहिले सिके राउतसँग गरेका सहमतिप्रति पनि धेरैको असन्तुष्टि छ र सिके राउतका गतिविधिप्रति त्योभन्दा बढी असन्तुष्टि छ। उनले यहाँ सहमति गरे, उद्घोष गरे, गए र गएको केही घण्टापछि नै आफ्नो पुरानै गतिविधिलाई निरन्तरता दिइराखेका छन्।
अब उनको गतिविधि त नचिन्ने त सायद राजनीति गर्ने मान्छे कोही जसले पनि चाहिँ चिन्दछन्। उनको स्पष्ट घोषित नीति नै छ, मधेसलाई चाहिँ नेपालबाट अलग गर्ने, मधेस प्रदेश गराउने। त्यस खालका अब पृथकवादी शक्तिहरूसित चाहिँ सरकारले किन सम्झौता गर्छ, अब त्यो पनि अब बुझिएको छैन। अब कैयौँ शक्तिहरूले चाहिँ अब सरकारसँग बार्गेनिङको लागि, अब केही फाइदा उठाउनुको लागि सम्झौता गर्ने होइन। अब केही छुटपुट मान्छेहरूले आफ्ना थुनिएका मान्छेहरू निकाल्नको लागि अब हामी मूल प्रवाहमा आउँछौँ, हाम्रो थुनिएका मान्छेहरू चाहिँ छोडिनु पर्यो भनेर कैयौँ त्यस्तो सम्झौता गरेको पनि देखिन्छ, त्यस्तो गरेको पनि देखिन्छ।
झुक्क्याउनलाई।
अब सिके राउतको त स्पष्ट चाहिँ घोषित नीति छ कि अब मधेसलाई अलग गर्नुपर्छ
तर उनले सहमतिको क्रममा आफू अब राष्ट्रिय राजनीतिको मूल धारमा आउने भनेर भनेका छन्।
होइन।
सरकारले आफ्नो उपलब्धिको रूपमा के लिएको छ भने पृथकतावादी गतिविधि गर्ने।
इतिहासमा यस्ता चाहिँ नाटक गर्ने मान्छे धेरै देख्यौँ हामीले, कैयौँ मान्छे इतिहासमा देख्यौँ कि यो दसैँ तिहार चाहिँ खस आरेको हो, यसलाई बहिष्कार गर्नुपर्छ, उत्पात भनेर धुमधाम देशभरि हल्ला गरे। जब उनीहरूले आफूले पद पाए, मौका पाए, त्यसपछि लगेर सुरुवाल कोट लाएर टिको लाउनु गएको त देखियो नि हामीले।
डाक्टर बाबुराम भट्टराईकै कुरा गर्ने हो भने आफू प्रधानमन्त्री हुँदा दौरा सुरुवाल हटाउनु भयो राष्ट्र पोसाकको सूचीबाट, अहिले उहाँ देश दौडामा दौरा सुरुवाल नै लगाएको देखिन्छ।
त्यही त तपाईँको चाहिँ नि राजनीति गर्नेले तपाईँको चाहिँ नि राष्ट्र र जनताको हित केमा छ भन्ने भन्दा पनि आफ्नो महत्वाकांक्षा केले पुरा हुन्छ, आफ्नो गुटको स्वार्थ केले पुरा हुन्छ भन्ने कुरा नै मुख्य भयो कि यहाँ। त्यसो भएको हुनाले अब के भन्दाखेरि मान्छेलाई भरम पार्न सकिन्छ, सिधा सादा जनतालाई झुक्क्याउन सकिन्छ, त्यस्ता कुरा गरिरहन्छन्। त्यस कारणले सिके राउतले त हाकाहाकी मधेस नेपालबाट चाहिँ मधेस अलग गर्नुपर्छ, मधेस राज्य नै बेग्लै बनाउनुपर्छ भनेर हाकाहाकी पश्चिमाहरूको सहयोगमा, पश्चिमा समर्थन।
सरकारले सहमतिमा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? सरकारको निर्णय गलत कि सही
अब उनले चाहिँ जुन अहिलेसम्म जुन गतिविधि गरे, अब त्यो गतिविधि अब म गर्दिनँ भनेर त्यस्तो आएको त हामीलाई थाहा छैन।
हो?
अब सरकारले उनीसँग के पायो, के भनाइ भयो र त्यो मधेस टुक्र्याउनको लागि जसले उनलाई चाहिँ मद्दत गरेको थियो, अर्थबुद्धि दिएको थियो, सहयोग गरेको थियो, अब उनीहरूलाई चाहिँ खुसी पार्न चाहिँ सरकारले यस्तो काम गर्यो कि त्यसो हुनाले जसले घोषित रूपमा होइन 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 देशको राष्ट्रियता होइन होइन
यो सामान्य विषय होइन नि, भोलि यस्तो थाहा भयो भने त अहिलेको सत्तारूढ पार्टी नै राजनीतिमा ठुलो धक्का लाग्छ र पछाडि जान्छ नि।
होइन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताकै विपक्षमा घोषित रूपमा आएपछि त के आधारमा सम्झौता गरे हुन्, मलाई त त्यो अध्ययन गर्नु पनि बाँकी छ। तर मैले चाहिँ त्यो सहमतिलाई त्यो चाहिँ जायज भन्दिनँ मैले।
यता राजपा नेपालले रेशम चौधरीलाई जन्मकैदको फैसला भयो भनेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। उनको भनाइ, राजपा नेपालको भनाइ के छ भने रेशम चौधरी त निर्दोष हुन्, उनी किन जेल गए, न्यायालयको फैसला मान्दैनौँ हामी, कैलाली जिल्ला अदालतको फैसला मान्दैनौँ भन्छ राजपा नेपाल।
हो नेपालका कतिपय राजनीतिक पार्टीहरूले फैसला पनि आफ्नो अनुकूलको न्यायालयले गरिदिनुपर्छ, सरकारले पनि चाहिँ आफूले समर्थन दिएपछि आफ्नो पार्टीभित्रका चाहिँ नि फौजदारी मुद्दा लागेका, भ्रष्टाचार लागेका ती मान्छेलाई चाहिँ नि छुट दिनुपर्छ, माफी दिनुपर्छ। अब यस किसिमका माग फेरि प्रजातन्त्रको खोलभित्र अब कानुनी कठघराभित्र परेर ऐन कानुन अनुसार सजाय भोग्ने को भन्दा सिधा सादा मान्छेहरू, जसले पैसा खुवाउन सक्दैन, जसले बार्गेनिङ गर्न सक्दैन, जसको राजनीति पहुँच छैन, उनीहरू कैयौँ वर्षदेखि जेलमा चाहिँ साना साना मुद्दा मामिला सडे सडे हुन्छन्, उनको सुनवाई हुन्न होइन।
राजनीतिक पहुँच छैन,
तर अब यी राजनीतिक पार्टीहरूको कस्तो देखिन्छ अवसरवादिता भने आफ्नो पार्टीमा छ, आफ्नो पार्टीको मान्छे हो, उसलाई फौजदारी मुद्दा लागेको छ, उनीहरूलाई थाहा छ सम्बन्धित मान्छेले त्यो कुकर्म गलत काम गरेको, त्यो गर्नलाई अब उनीहरूले कति उक्साए त्यो पनि समस्या होला। त्यस कारणले रेशम चौधरीले त्यो घटना घटाउनुभन्दा पहिले त्यहाँ के भएको थियो टिकापुरमा, त्यो घटना घटाउने मान्छेहरू अहिले कहाँ छन्? त्यस खालको वातावरण बनाउने मान्छेहरू टिकापुरमा गएर केही दिन पहिले त्यो घटना घट्नुभन्दा पहिले भाषण गर्नेहरू त अहिले सत्ताको हालीमाली गरेर बसेका छन्।
भाषण गर्नेहरू,
कोही माननीय भएर बसेका छन्, कोही मन्त्री भएर बसेका छन्।
कसैले पार्टी परिवर्तन गरे,
उनीहरू चोखा, उनीहरू निर्दोष। त्यस कारणले अब त्यो रेशम चौधरीले अब लाए हराएर गरेका काम होला सायद,
तै पनि त अपराध हो नि।
होइन। अपराध त अपराधै हो नि, अपराध नगरिकन चाहिँ कोही चाहिँ त्यसरी जेल पर्नु अब त्यो चाहिँ जायज हामी भन्दैनौँ। त्यस कारणले फौजदारी मुद्दा लागेको कुरा त्यहाँ त सबैलाई थाहा छ नि। त्यस कारण राजनीतिक पार्टीको
तपाईँ पनि कम्युनिस्ट नेता हो। अहिले मुलुकमा यति ठुलो कम्युनिस्टहरूको सरकार छ, बलियो सरकार, ठुलो मतलब बलियो सरकार, दुई तिहाईको सरकार। तपाईँलाई पनि त राम्रो लाग्थ्यो होला नि सरकारको तारिफ सुन्दा, सरकारको वाइवाई हुँदा, सरकारको बारेमा प्रशंसा सुन्दा। अझ तपाईँ त सार्वजनिक यातायात चढ्नुहुन्छ, बाटोमा सुन्नुहुन्छ होला के भन्छन् भनेर। अहिले त चिया गफमा, सार्वजनिक यातायातमा यिनै कुरा हुन्छन्। तपाईँलाई कस्तो लाग्छ सुन्दा, या तपाईँ त आफै बुझ्नु पनि हुन्छ?
जनतामा असन्तोष छ। पहिले यिनीहरूको पार्टी एकता गर्दा मिलेर चुनाव लड्दा काङ्ग्रेसलाई भित्तामा पुर्याउने बेला चाहिँ जनताले अब काङ्ग्रेस दन खायो, अब केही सुधार हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचारीहरू कडा कारवाहीमा पर्छन्, अब महँगीमा नियन्त्रण हुन्छ, अब पहिलेदेखि जो ठेकदार थिए ती ठेकदारको अब निरन्तरता हुँदैन।
हो,
नेपाली जनताले आशा चाहिँ धेरै गरेका थिए। अब यो एक वर्षको अवधिमा व्यवहारले त्यस्तो देखिएन, जनतामा असन्तोष छ।
कति आशावादी कति हुनुहुन्छ तपाईँ? कतिको आशावादी हुनुहुन्छ कि सरकारले आफ्नो समीक्षामा 4 वर्षको जग हाल्यो भनेर त्यस्ता महत्त्वपूर्ण कुरा उठाएको छ?
होइन, सबभन्दा पहिलो कुरा सुन्नु, यो संसदीय प्रणाली भनेको 10-12% चाहिँ टाठा बाठाले पैसा खर्च गरेर चुनाव जित्ने, चुनाव जितेर आएर पहिलो काम त्यो चुनावमा खर्च गरियो पैसा उठाउने, अनि जनतालाई माछो माछो भ्याउतो गराउने नै प्रणाली हो।
अनि जनता पनि त तपाईँहरू जस्ता इमान्दार कुरा गर्ने, मुलुकका लागि सोच्ने भन्ने व्यक्तिहरूलाई भोटै दिँदैनन्।
अब त्यो त मैले धेरै ठाउँमा भनेको छु। अब कोही मान्छे चाहिँ जनतासँग भोट माग्न नगइकन,
जिते रेशम चौधरी उम्मेदवारी दर्ता नगराए
कसै कहाँ दैलामा नगइकन, अनुहारै नहेरिकन पनि चाहिँ जनताले भोट हाल्छन्। त्यस कारणले अहिलेको यो विषम परिस्थितिमा खालि राजनीतिक पार्टीहरूमा जिम्मेवार हुन्छन्, उनीहरूलाई मात्रै मोहरो हालेर हामी उम्कन सक्दैनौँ। सर्वसाधारण जनताहरू पनि होइन, जनता पनि जिम्मेवार हुनु पर्यो नि।
जनता पनि जिम्मेवार छैनन्।
अब जसले तपाईँ चाहिँ राष्ट्रलाई धोका दिन्छ, बदमासी गरिरहन्छ, उसले बारम्बार लाइसेन्स लिए त जनतासँग आउँछ त, हामीले देखिरहेका छौँ त। त्यसो हुनाले मैले कतिपय मिडिया भने जुन देशका जनताको चेतनामा के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउन सक्ने चेतनाको पहिलो विकास हो। जनताको चेतनामा आएको विकासले मात्रै राष्ट्रको विकास हुन्छ।
हुन त अब नेपालमा जनता भनेका सधैँभरि के अरे जनार्दन हुन् भन्ने चलन छ, जनता भन्यो कि पछाडि जनार्दन जोड्ने चलन छ। तर जसरी सरकारप्रति असन्तुष्टि गर्छन्, राजनीतिक पार्टीप्रति असन्तुष्टि गर्छन्, भ्रष्टाचार मौलायो, ठिक बाटोमा हिँड्न सकेनन्, राष्ट्रलाई सोच्न सकेनन् भनेर जनताको कुरा हेर्ने हो भने मौका मिलेको बेला चुनावमा मासु भात खाएर भोट परिवर्तन गरिदिने, एक दुईवटा सारी पाएर भोट परिवर्तन गरिदिने, एक दुईवटा सभामा केही पेट्रोल खर्च पाएर भोट परिवर्तन गरिदिने, पाएको बेला त अमाउन्ट पो सानो होला, क्वान्टिटी पो सानो होला, त खाना त जनताले पनि खाने रहेछन् नि होइन?
है है
नत्र यो खर्च कहाँ गयो त? यो करोडौँ करोड एकजनाले गरेको खर्च कहाँ गयो? जनतामै त गएको छ।
गर्छ।
अनि फेरि फेरि नेताले गलत गर्यो भन्ने, आफू सानो कुरा पनि छोड्न नसक्ने, एक छाक मासु भात नखाएरै भोट हाले पनि त राम्रो व्यक्ति आउँथ्यो नि।
मैले छोटकरी भने नि, कुनै देशको चाहिँ आमूल परिवर्तन, देशको विकास भनेको सर्वप्रथम पहिलो शर्त हो त्यो देशका जनताको चेतनामा विकास। के ठिक हो के बेठिक हो भन्ने हामीले जनताले छुट्याउने स्थितिमा नगइकन त कैयौँ टपर टुइयाहरूले बारम्बार छक्याएर आएर राज्य सत्ताको रसास्वादन गरिराखेका हुन्छन्, जनताले लाइसेन्स दिइरहन्छ कि हामीले देखिरहेका छौँ नि।
यसो माला हालिदिन्छन्, 102 केजीको, 125 केजीको, 225 केजीको माला,
आश्चर्य लाग्यो, आश्चर्य। त्यो माला जसको घाँटीमा त्यो चाहिँ टेक्नै सक्दैन, कति खुसी लागेको हो। त्यो चाहिँ नाक कान सबै टाउको समेत पुरिने गरी चाहिँ माला थाप्न कस्तो तपाईँ चाहिँ मनले माने हो। अनि अब एकातिर त्यही व्यक्तिलाई तपाईँ चाहिँ मोरो हात हाल्दै हिँड्ने, गाली धुमधाम गर्ने, फेरि त्यो चार्ज, मतलब के हो भने लामो समयसम्म नेपालमा चाहिँ अब सामन्तवादले जरो गाडिराखेको छ।
गाली गर्ने, गाउँमा पुग्यो कि स्वागत गरिहाल्ने।
सामन्तवादको विशेषता के हो भन्दाखेरि तपाईँ चाहिँ नि आफूभन्दा ठुलाको चाहिँ चाकरी गर्ने, दलाली गर्ने, सानालाई दबाउने, अन्धविश्वासमा विश्वास गर्ने, पूर्वजन्मको विकास, पुनर्जन्मको विकास, भाग्यको विकास, दैव, यी जम्मै विश्वास गर्ने भए त अब नेताको पनि विश्वास गर्नु पर्यो, नेतामाथि पनि होइन। त्यसो हुनाले अहिले पनि राजा नेपालबाट सत्ताबाट हटे पनि सामन्तवादको जरा त असाध्यै बलियो छ नि मान्छेका रौँ रौँमा, व्यवहारमा, तपाईँ चाहिँ नीतिमा, कार्यक्रममा त्यो त प्रबल छ नि, शक्तिशाली छ। र स्वयं राजनीति गर्ने अगुवाहरूको पनि
यही विषयमा केही समय अघि तपाईँले आफ्नो एउटा धारणा सार्वजनिक गर्नुभएको थियो, वर्तमान राष्ट्रपति र म सँगै एकै टोलमा भाडामा बस्थ्यौँ विलासिताको कुरा जोड्दा भनेर।
होइन, कुनै सन्दर्भवश मैले त्यो भने होला, तर अब के भयो भने अब सत्ता बाहिर बस्दाखेरि जनतालाई के गरौँला भन्ने मान्छेले सोचेको हुन्छ, सत्तामा गइसकेपछि
यही कुरा के जोड्न खोजेँ भने तपाईँ मन्त्री हुनुभएको बेला पनि मैले अन्तर्वार्ता ल्याएको थिएँ। अहिले त तपाईँ टेम्पू चढ्नुहुन्छ होइन, प्राय टेम्पू चढेर जानुहुन्छ या जे पनि सार्वजनिक यातायातको सवारी साधन। तपाईँ पनि मन्त्री हुँदा त नेपाल सरकारकै गाडीमा आउनुभएको थियो, तपाईँको पनि सेक्युरिटी थियो, तपाईँ पनि क्वार्टरमा बस्नुहुन्थ्यो र मन्त्री राष्ट्रपतिले आफ्नो निवासमा बस्दा राष्ट्रपतिले पाउने सुविधा प्रयोग गर्दा अनि तपाईँले चाहिँ विगतकै कुरालाई कोट्याएर त्यस्तै हुनुपर्छ भन्ने पनि त ठिक थिएन नि,
होइन, म चाहिँ नेपाल सरकारले चाहिँ ठोकेको किला र बाटेको दामलामा बसेँ। म उपप्रधानमन्त्री हुँदाखेरि चाहिँ दायाँ बायाँ गरेर केही आफ्नो चाहिँ विशेष फाइदा उठाएर तपाईँ देख्नुभयो, सुन्नुभयो कहीँ?
त्यो त सुनेनौँ।
हो, त्यसो हुनाले चाहिँ सामान्य सरकारी चाहिँ नियममा बसेर राष्ट्र र जनताको पक्षमा काम गर्दा त कसैलाई पनि अब चित्रबहादुरले चाहिँ गाडी चढ्यो, चित्रबहादुर चाहिँ सरकारी क्वार्टरमा बस्यो भनेर त्यतिका विरोध गरेको तपाईँले सुन्नु भएन। त्यसबाहेक अरू मैले चाहिँ उप प्रधानमन्त्रीको चाहिँ पदको दुरुपयोग गरेर के गर्यो चित्रबहादुरले भन्ने सुन्नुभयो तपाईँले? मेरो विरोधीले पनि भन्न सकेन।
राज्यले नै सेवा सुविधा तोकेको छ, त्यो सुविधा त स्वाभाविक रूपमा
होइन, त्यो राज्यले तोकेको सेवा सुविधा खायो भनेर त होइन, राज्यले तोकेको सेवा सुविधाले एउटा कर्मचारीले तपाईँ चाहिँ करोडौँ करोडौँ आर्जन गर्न सक्छ, एउटा राजनेताले तपाईँ चाहिँ करोडौँ करोडौँ तपाईँ चाहिँ जोड्न सक्छ।
समाजले त्यस्तै व्यक्तिहरूलाई सम्मान गर्छ, समाजले त्यस्तै व्यक्तिहरूलाई माला लगाइदिन्छ, त्यस्तै व्यक्तिको स्वागत गर्छ।
त्यही त समस्या भयो त। जैसा गुरुका वैसे चेला, दुवै नरकमै ठेलम ठेला भन्छ नि त। ल भन्नुहोस्, अब अवैध तरिकाले तपाईँ चाहिँ धन कमाएर कसैले छोराछोरीको बिहामा 50-60 लाख उडायो, रक्सीका भैला घैला उडायो, ठुलो खर्च गर्यो भने ऊ त खानदान भयो, क्या बात फलानाले यस्तो गर्यो होइन। जसले त्यो कमाउन आर्जन सक्दैन, यो त हुती आएर रहेछ।
नजिकै भयो नि टाढाको न टाढाको नातेदार भन्छ होइन।
हो हो, त्यो त त्यो प्रवृत्ति हो नि। अझ नेपालमा मात्रै, नेपाल जस्ता यस्ता देशहरूमा त राजनीतिको नामबाट तपाईँ चाहिँ आफ्नो दुनो सोझाउने, आफूलाई फाइदा पुर्याउने, त्यो प्रवृत्ति त गएको छैन।
यो आलोचना गरेर हामी कहिलेसम्म त दुखी आत्मा भएर बस्छौँ?
है त्यो होइन होइन यसो होइन, अहिले तपाईँ होइन, कुनै बेला समाजमा यस्तो थियो नेपालमा, तपाईँले मैले यी कुरा गर्न सक्थ्यौँ?
तपाईँ, हामी सर्वसाधारण यसलाई समाधान गर्नु पर्यो नि सबै मिलेर, सक्दैन थियो।
आज सरकारका विरोध गरिरहेका छौँ, पार्टीका विरोध गरिरहेका छौँ, घुमाउरो रूपमा जनताको पनि आलोचना गरेका छौँ। त्यसो हुनाले अहिले आएको परिवर्तन यो मात्रात्मक परिवर्तन हो। राणा कालमा, पञ्चायत कालमा, अर्को लोकतन्त्र आएको कालमा त चाहिँ धेरै कुराहरू त जनताले बदल्दै बदल्दै ल्याएका छन् नि। तर नेपाली जनताको आधारभूत समस्याको समाधान अहिले पनि भएको छैन। परिवर्तन भएको छ, मात्रात्मक परिवर्तन। अब गुणात्मक परिवर्तन नभइकन कुनै पनि राष्ट्रका जनताको पूर्ण मुक्ति हुँदैन। अब जनताको तपाईँ आधारभूत समस्या के हो भने खाने समस्या हो, लगाउने समस्या हो।
त प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ नि, कोही पनि भोकले मर्दैन, कोही पनि भोकले मर्नु पर्दैन, चिसोले मर्नु पर्दैन, मच्छरले टोकेर अब समस्या आउँदैन भनेर भन्नुभएको छ। हामीले समय त दिनु पर्यो नि काम गर्ने। म घोषणा गरेकै दिनदेखि भोकले मरेका मान्छेहरूलाई गन्न थाल्छौँ। सरकार अनि प्रधानमन्त्री जो व्यक्तिगत रूपमा उत्रिनुहुन्छ।
होइन, त्यो त दसैँमा टिको लाउँदाखेरि पनि धेरैले भन्छन् तेरो 100 वर्ष आयु होस्, धन धान्यले पूर्ण भएस्, रोग व्याधि तँलाई नलाओस्। त्यो आशीर्वादले हुने भयो त नेपाली जनताले धेरैको आशीर्वाद पाए नि। त्यो कुराले त बोटमा दुध परेन नि।
भनेपछि प्रधानमन्त्रीको भनाइ र दसैँमा टीका लगाएर
त्यो त्यस्तो त्यो आशीर्वादले त भएन, गरेर देखाउनु पर्यो।
यति हल्का रूपमा लिनु भएन नि नेताज्यू, तपाईँले प्रधानमन्त्रीले मुलुकको कार्यकारीले भनेको विषय
होइन, मैले त प्रधानमन्त्रीलाई समर्थन गरेको छु। म त उहाँसित सँगै क्याबिनेटमा बसेको मान्छे हो।
तपाईँ त यहाँ बस्दादेखि समर्थन गरेको शब्द सुनिनँ मैले।
होइन, मैले चाहिँ हल्का रूपले है, मैले अहिले पनि मेरो पार्टीले त समर्थन गरेको छ त। त्यो होइन, समर्थन गर्नुको अर्थ चाहिँ नि अब जे गरे पनि आँखा चिम्लाउने कुरा त होइन नि।
दुर्गा पौडेल हुनुहुन्छ। खै अर्को कुरा जोड्न खोजे, प्रतिपक्षको भूमिका संसदीय अभ्यासमा के हुन्छ, संसदीय प्रणाली भएका मुलुकमा? अहिले को तपाईँलाई मैले प्रश्न के गर्न खोजेँ भने सत्तापक्षकै नेता भीम रावल लगायतका नेताहरूले सरकारका काममा सही गलत बुझाएर र त्यसको खरो टिप्पणी गरिराख्नु भएको छ। यद्यपि त्यो पार्टीभित्रको गुटको कारणले हो भन्ने आरोप उनीहरूमाथि पनि छ, तर नेपाली कङ्ग्रेसका अधिकांश नेताको भनाइ यहीँ आउँदा पनि प्रश्न सोधिहाल्यौँ भने हामीले विरोध गरेका हौँ, त्यो त नेकपाको भीम रावलले विरोध गर्नुभएको छ भनेर भन्नुहुन्छ भने चाहिँ नेकपाले विरोध गरेपछि कङ्ग्रेसले त्यो विरोध हो भनेर भनिदिइराखेको छ। अब
होइन, काङ्ग्रेसलाई पनि त नेपाली जनताले बेहोरे हो, देखे हो।
तपाईँले अघि भन्नुभएको थियो नि, दनक दिएपछि पनि सुध्रिएन।
होइन, काङ्ग्रेसलाई नेपाली जनताले नबेहोरे भए नदेख्यो भए पो। अब काङ्ग्रेसको रोदन पनि त थाहा छ, किन रोछ काङ्ग्रेस, किन छटपटिएछ काङ्ग्रेस, किन आत्तिएछ काङ्ग्रेस, त्यो नेपाली जनताले बुझेका छन् होइन। अब त्यसो भएको हुनाले अब हिजो काङ्ग्रेस आउँदाखेरि के के दिए नेपाली जनतालाई भन्ने चिज छ काङ्ग्रेससँग। उनीहरूले बढीमा त्यो सात सालको कुरा गर्छन्।
अहिले पनि भन्छन् तीन खम्बे अर्थनीति उनको पनि हो भन्छन्, यता पूर्व एमालेका नेताहरू पनि भन्छन् ब्याङ्क हामीहरूका कारणले खुल्यो भन्छन्, राजमार्ग हाम्रो पालामा बन्यो भन्छन्, जनताले स्वतन्त्रता हाम्रो आन्दोलनले बन्यो, संविधान हाम्रो नेतृत्वमा बन्यो
है तै सिंहदरबार हाम्रा कारणले बनेको होइन, सुन्नु न, सिंहदरबार हाम्रा कारणले बनेको, खर्पिङको फर्पिङको बिजुली हामीले ल्याएका पनि त भन्दैनन् कमसेकम।
भन्दैनन्। त्यो त राणाकै बिल्डिङमा बसेका छन्, जहाँ बसेका छन्,
हो, त्यसो हुनाले जुनसुकै शासकहरूले पनि केही न केही त गर्छ
राज्यको ढुकुटीबाट गर्छ।
गर्छ। उसले चाहिँ केही न केही त भन्नु, कुनै राणा चौहान पाला अब कतिपय सुधार कामहरू भए, जङ्गबहादुरकै पाला त चाहिँ अब कतिपय सुधार कामहरू भए
धेरै सुधारको काम भयो नि त्यति बेला, राष्ट्रियता बलियो बनाउने, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो समान हैसियत दिने।
हुन्छ। अहिले धेरै भए त राणा कालमा म भन्दिनँ अरे, त्यस्तो केही न केही कुनै न कुनै शासकका बेलामा
अहिले त्यति धेरै राजा र राणाहरूलाई गाली, यसको मतलब राजा र राणा ठिक थिए भन्ने यो प्रश्न होइन।
होइन होइन, तर
तर अहिले हेरौँ, त्रिभुवन विश्वविद्यालय मुलुकको त्यो प्रतिस्पर्धामा अर्को विश्वविद्यालय हुन सकेको छैन। ठुला राजमार्गहरू, त्यस प्रकारका राजमार्गहरू बन्न सकेका छैनन् राजनीतिक पार्टीहरूले सत्ता शासन सम्हालेपछि। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो प्रकारको अर्को विमानस्थल बन्न सकेको छैन। सिंहदरबार जहाँ मुख्य प्रशासनिक क्षेत्र हो, राणाहरूले राजाहरूले बनाएका दरबारभित्र नै बसेर उनीहरूको विरोध गर्नु, यसको मतलब उनीहरूले ठिक गरे भनेका होइनन्, तर धेरै नै परिवर्तन गर्छौँ भनेकाहरूले मुलुकका लागि के गरे त? त्यो भत्केको धरारा त बनाएनन्, भत्केको नौतले दरबार त बनाएनन्। समस्या त त्यहाँ पनि छ नि, मुखले जति भने पनि।
होइन, सिंहदरबार चाहिँ नेपाली जनतालाई चाहियो भनेर बनाएकै होइन, उनीहरूले आफूलाई बनायो, आफू काम लाग्यो, त्यो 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 बन्यो।
तर अहिले त बनाएन नि, त्यसको विकल्पमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद भवन छ,
त्यो चाहिँ त्यो अन्तर्राष्ट्रिय संसद त्यो चाहिँ कुनै त्यतिखेर सरकारले भन्दा पनि विदेशीहरूले बनाइदिया हो, चाइनाले बनाइदिया हो।
चाइनाले बनाइदिएको हो। त्यस कारणले हामीले के बनायौँ त?
होइन होइन, सुन्नु सुन्नु सुन्नु,
जसले राणा र राजालाई गाली गर्छौँ, हामीले के गर्यौँ?
होइन होइन, त्यसो भन्नुहुन्छ भने त अब त्यति बेला चाहिँ कहाँ कहाँ जान्थे मोटर ल भन्नु
उनीहरूले गरेको बाहेक ठुला काम राजमार्ग मात्रै जान्थ्यो, अहिले त मिनी रोडहरू बन्ने भन्ने कुरा।
हो त। तपाईँ अहिले पनि चाहिँ अब यो जुन राणा शासनपछि पञ्चायत शासनपछि राजा गएपछि केही भएन भन्नुहुन्छ तपाईँ, केही भएछ?
त्यही हो, त्यही खुद्रे रोड भए, पसलहरू बढे, मानिसको घरमा लुगा लगाउने लुगा फेर्नेहरूको सङ्ख्या पनि बढ्यो, लुगाको सङ्ख्या पनि बढ्यो, हातमा मोबाइलहरू आए, ल्यापटप आए, टेलिफोन आयो, मोबाइल आयो, तर मुलुकमा के बन्यो भन्दाखेरि पुरानै कुरालाई निरन्तरता दिइराखेका छौँ।
कुनै न कुनै शासकको बेला केही न केही नयाँ चिज तपाईँको चाहिँ शासकले नचाहँदा नचाहँदै हुने गर्छ,
त्यो त एउटा बच्चा जन्मेपछि त स्वाभाविक रूपमा 15 वर्षपछि त उसको हाइट त बढ्छ नि।
बढ्छ। हो हो,
हरेक वर्ष राज्यको ढुकुटीमा जम्मा हुने पैसा खर्च गर्दा केही न केही मिटर रोड त बढ्ला, हैन?
हो बन्छ बन्छ। त्यसो हुनाले हामीले यसो गर्नु पर्यो नि, राणा शासनमा चाहिँ कति स्कुलहरू थिए, कति कलेजहरू थिए, अनि पञ्चायत कालमा बाटाहरू कति बनेका थिए, अहिले कति बनेका छन्?
अनि 100 भन्दा बढी वर्षसम्म विद्युत कति बन्यो त नेपालमा?
बनेन। यहाँको जल स्रोत चाहिँ अर्कैले कब्जा गरेर राखेको छ। अब जलले कब्जा
तपाईँ त भर्खरै भारतबाट आउनु भएको छ होइन? कुनै बेला भारतले आफ्नो स्वतन्त्रता दिवसमा नेपालका अतिथिलाई प्रमुख अतिथि बनाउँथ्यो, सम्मान गर्थ्यो। अब तपाईँहरूका प्रधानमन्त्री जाँदा त्यहाँका मन्त्री पनि आउँदैनन् स्वागत गर्न।
त्यो त अब कुनै बेला त्यो बनाउँदाखेरि नि उनको आफ्नो स्वार्थ थियो, होइन?
त पहिला पनि थियो, अहिले पनि छ।
यहाँ छ छ छ र त्यसो हुनाले चाहिँ उनीहरूको स्वार्थलाई चाहिँ प्रधानता दिएर कोबाट कला फुर्काउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ, त्यसअनुसार डिल गर्छन् उनीहरूले।
अब यो छ नि तपाईँले भन्नुभएको कुरा आम जनताको चिन्ता पनि हो, तर यो अघि पनि मैले प्रश्न गरेँ, यसको निकास के हुन सक्छ? गलत गर्नेले गरिराख्ने, विरोध गर्नेले गरिराख्ने, न विरोध गर्नेको चल्छ न गलत गर्नेले रोक्छ।
होइन, गलत गर्नेले सधैँ तपाईँ चाहिँ गलतै गरेर बाँच्न बस्न पाउने भए त राणा शासन नै रहन्थ्यो नि।
तपाईँको पुस्ता पनि त्यसको विरुद्धमा लड्यो, अब हाम्रो पुस्ता पनि लड्ने, हामीभन्दा अगाडिको पनि लडिराखेको छ।
हो हो हो, होइन, राणा शासन फाल्नलाई एउटा पुस्ता लड्यो, पञ्चायत फाल्नलाई अर्को पुस्ता लड्यो, राजतन्त्र फाल्नलाई अर्को पुस्ता लड्यो। अहिलेको जो विकृति विसङ्गति छ, होइन, जो खराबी छ, अब त्यसका विरुद्धमा पनि जनता त लडी त राखेका छन् त, सङ्घर्ष गरेका छन्।
अब त फाल्ने छैन शासन, अब फर्काउने मात्रै छ।
होइन, फर्काउने भन्दा पनि जो विकृति विसङ्गति छ, अब यसलाई त म चाहिँ अन्त्य नगरिकन त नेपाली जनताले ढिलो चाँडो छोड्दै छोड्दैन नि। त्यो राणा शासनको विरोध गर्ने बेलामा पनि कसले मान्थ्यो र? पत्याउँदैन थियो नि धेरै मान्छेहरू त।
विश्वका राष्ट्रहरूको सूचीमा आर्थिक अवस्थामा सूचकाङ्कहरूमा हेर्ने हो भने नेपाल कहाँ छ?
कमजोर छ,
अति कम विकसित राष्ट्रहरूको समूह बिमस्टेकको अध्यक्षता गर्ने राष्ट्र हाम्रो होइन?
हो, कमजोर छ अहिले। अहिले मुलुकको राष्ट्रियता, सार्वभौमता र अखण्डता कमजोर छ, प्रशासन कमजोर छ।
भर्खरै मात्र भारतको एकजना नेत्रीले चौकीदार त हामी नेपालबाट ल्याउँछौँ भनेर, अहिले पनि मानिस के सोध्छन् भने नेपाली भनेका चौकीदार हुन्, बहादुर हुन्, अर्काको देशको बोर्डरमा बसेर युद्ध गर्ने मानिस हुन्, यही त सोध्छ नि।
होइन, भाडामा चाहिँ काम गर्छन्, भाडामा चाहिँ आफ्ना देशका चाहिँ जनतालाई चाहिँ पठाउँछन्। अहिले पनि 60 लाखभन्दा बढी अब नेपालीहरू चाहिँ विदेशमा छन्। अब गाउँघर यहाँ रित्तिएको छ, होइन?
हजुर,
त्यसो हुनाले यो किन भएको छ उहाँहरू भन्दाखेरि नेपाली जनताको जित भएकै छैन,
कहिले हुन्छ अब?
ढिलो चाँडो हुन्छ, यस्तै रह्यो भने
कुनै बेला तपाईँलाई पनि सङ्घीयताको विरुद्धमा कुरा गर्दाखेरि धम्की आउँथ्यो, पैसाको प्रलोभन पनि आउँथ्यो, अहिले हरायो?
हो आउँथ्यो, अहिले आएको छैन। अहिले सङ्घीयताले सबैलाई चाहिँ नि, सङ्घीयताले अहिले अब सबैलाई थाहा दिइसक्यो नि सङ्घीयता के रहेछ भन्ने कुरा।
हजुर हजुर,
अब थाहा पाए अब मान्छेहरूले, अब धेरै मान्छे चाहिँ सङ्घीयता बेठिक रहेछ भन्ने जानकारी भइसक्यो। सुरुमा चाहिँ नेपाली जनतालाई सङ्घीयताको बारेमा भरम छँदाखेरि अब यिनीहरूले राष्ट्रिय जनमोर्चाले बेठिक कुरा गर्यो कि भन्ने लाग्थ्यो। तर अहिले सङ्घीयता बोकेर हिँड्नेहरूलाई पनि मनोमन कता कता राष्ट्रिय जनमोर्चाले ठिक भनेको थियो भन्ने लागिरहेको छ।
त्यो त संविधानको प्रारम्भिक मस्यौदा जब जनताकोमा गयो, हुन त त्यो सार्वजनिक नै गरिएन। 90% सुझाव संहितामा जान हुन्न थियो भन्ने कुरा हल्ला मात्रै बाहिर आएको थियो, तथ्य त आएन। तर मत फेरि पनि तपाईँहरूले पाउनु भएन, जो संहिता नहुँदा पनि नेपाल राम्रो हुन सक्छ भन्नुहुन्थ्यो।
नेपाली जनताले बुझ्नु पर्थ्यो, हाम्रो भनाइ त्यो हो। संविधान अघिल्लो 4 वर्ष पनि संविधान बनाउने बेलामा धेरै कोसिस गर्यो।
तपाईँहरूलाई पनि पत्याएनन्। यता हिन्दूहरूको बाहुल्यता भएको मुलुक, धर्मनिरपेक्ष गरेको पीडा सबैलाई छ हिन्दूहरूलाई, अनि कमल थापालाई पनि त्यही एजेन्डा लिएर निर्वाचनमा जाँदा मत दिएनन्। त्यसकारणले अब उनी एउटा संसदभित्र शून्यताको अवस्थामा रहेपछि अहिले देश दौडामा हिजो भर्खरै मात्र काठमाडौँ आइपुग्नु भएको छ, पूर्व मेची महाकाली अभियान सकाएर।
सङ्घीयताले यो मुलुक भरिपूर्ण गराउँछ, हिन्दू राष्ट्र भयो भने यो देश भरिपूर्ण हुन्छ भन्नेहरूले किन किन चिच्याउँछन् त नेपाली जनता? सङ्घीयता त आएकै छ त।
हिन्दू देश हिन्दू राज्य पनि भएकै थियो त,
धर्मनिरपेक्ष भएकै छ।
भएकै छ। त्यसो भएको हुनाले चाहिँ अब कुनै प्रणाली चाहिँ ठिक हो कि ठिक होइन भन्ने कुरा जनताले के महसुस गरेका छन् व्यवहारमा। त्यस कारणले सङ्घीयता बेठिक हुने कुरा त अब जनतालाई धेरैलाई महसुस भइसकेको छ कि सङ्घीयतै हुने हो भने देश हुने हो कि हुने होइन भन्ने कुरा त धेरैलाई महसुस भएको छ।
अलि फरक प्रसङ्ग के जोड्न खोज्यो भने पूर्व माओवादी र एमालेका बीचमा चुनावी गठबन्धन वाम गठबन्धन भइरहँदा, त्यसको उद्घोष गरिरहँदा अरू कम्युनिस्ट पार्टीहरूलाई पनि अब यसैमा ल्याउँछौँ, एकीकरणमा जान्छौँ र हामी एउटा मात्रै कम्युनिस्ट पार्टीको अवधारणामा जान्छौँ भनेर उनीहरूले भन्नुभएको थियो। उनीहरूकै जिल्ला र प्रदेश कमिटी बन्न नसक्दा अब जेठ 3 गते एक वर्ष हुन्छ, अहिलेसम्म एमाले र माओवादी भएर कार्यकर्ता बनेका छन्। तर तपाईँहरूसँग यो बीचमा संवाद, सहमति त्यसको बारेमा केही भयो कि भएन?
नै हामीसँग त त्यस्तो पार्टी एकीकरण गर्ने कुरा त हामीसँग भएन।
होइन, तपाईँहरूसँग भएर आएको होइन कि उनीहरूको उद्घोष त्यो थियो, सबैलाई हामी उचित स्थान दिएर एउटा कम्युनिस्ट पार्टीको अवधारणामा जान्छौँ भनेर
होइन त भन्न त पाइने भयो नि, हामीले भएभरिका सबै कम्युनिस्टहरू मिसाउँछौँ भन्न त पाइयो नि, त्यो त प्रजातन्त्र छ, त्यो पाइयो। तर अब त्यो कसैले भनेर अब कसैको नीति व्यवहार विचार थाहा छैन र अब कि उहाँहरूले भन्नुभयो भनेर हामीले खत लगाएको छैनौँ, उहाँहरूको भन्ने अधिकार हो। तर अब उहाँहरू कम्युनिस्ट हो कि होइन, त्यहाँ मिसिनु पर्छ कि पर्दैन भन्ने कुरा त हाम्रो कुरा हो नि त। त्यसो हुनाले धेरैलाई भरम पनि पर्यो, उहाँहरूले धेरै भरम पनि पार्नुभयो।
आयो, त्यो प्रस्ताव आए पनि तपाईँहरू त्यसको पक्षमा होइन।
होइन होइन नि, हामी बढीमा त सहकार्य गरे हो चुनावमा, अब राम्रो गर्नुहोस् भनेर सरकारलाई हामीले समर्थन दिए हो। त्यसो हुनाले पार्टी एकताको त हाम्रो कुरै होइन नि।
भित्री भित्री रूपमा अहिले राजपाले समर्थन फिर्ता लिएको छ र के पनि कुरा भइराखेको छ भने राजपा कङ्ग्रेस र कङ्ग्रेस मिल्ने अनि प्रचण्ड र उनको समूहको केही व्यक्तिहरूलाई बाहिर ल्याएर अर्को पनि सरकार बन्न सक्ने सम्भावना छ। केपी ओलीको त्यो दम्ब घमण्ड भन्छन्, त्यो घमण्ड त हामी तोडिहाल्छौँ भनेर पनि मानिसहरूले भन्न थालिसकेका छन् नेताहरूले। यस्तो भइदियो भने के होला?
अब यो भयो भने राम्रो हुन्न झन् होइन। मुख्य कुरा राजनीतिक पार्टीहरूको त चाहिँ राष्ट्रको चिन्ता, जनताको चिन्ता, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चिन्ता भन्दा नि आफ्नो महत्वाकांक्षा कसरी पुरा गर्ने, आफ्नो गुटको स्वार्थ कसरी पुरा गर्ने, त्यो आफ्नो चाहना स्वार्थ पुरा गर्नुको लागि शक्ति केन्द्रहरूको पछाडि पर्नुपर्छ, दलाली गर्नुपर्छ भने पनि तयार हुने यो प्रवृत्ति गलत हो।
त्यसो भने मन्त्री परिषदले निर्णय गरेको केही घण्टाभित्रै नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल आत्तिएर नै भन्नुहुन्छ यो निर्णय केवल सरकारको हो, यसको नेकपा पार्टीसँग कुनै पनि लिनुदेना छैन भनेर भन्छ या त्यस्तो भन्नुहुन्छ। भीम रावलले सहमति भएको केही मिनेटमा नै वक्तव्य निकालिहाल्नुहुन्छ आफ्नो सामाजिक सञ्जालमा।
काङ्ग्रेसलाई बेरोजगार बनायो क्या यिनीहरूले, किनभने त्यही नेकपा भित्रैबाट काङ्ग्रेसले बोल्ने कुरा गरेपछि त काङ्ग्रेस त यसै बेरोजगार भयो नि काङ्ग्रेस।
प्रतिपक्ष भइदिए
अब फेरि काङ्ग्रेसभित्रै समस्या छ, आफ्नो एउटा काङ्ग्रेस छैन त्यहाँ, अब त्यसैलाई उनीहरू प्रजातन्त्र भन्छन् होइन। त्यसो भएको हुनाले स्वयं नेकपाभित्र अब प्रतिपक्ष त्यही नै छ, अब त्यही नै झगडा भइरहेको छ, समस्या भइरहेको छ।
सबै पार्टीभित्र झगडा छ। अझ राप्रपा, राप्रपा प्रजातान्त्रिक, राप्रपा नेपाल, यिनीहरूका बीचमा फेरि मिल्ने कुरा पनि भइराखेको छ, फुटेको पनि धेरै भएको छैन,
अब त्यो त कसैले दोकान थाप्दाखेरि कुन सामान राख्दाखेरि छिटो नाफा हुन्छ त्यही गर्ने न हो। यो बुर्जुवा, यो पुँजीवादी व्यवस्थामा, यो प्रतिक्रियावादी व्यवस्थामा त्यही हो होइन। राजनीतिक पार्टीहरू पनि अब मिसिन्छन्, त्यसपछि के के फाइदा देख्छन् र मिसिन्छन्, अनि चाहिँ अब त्यो फाइदा कस कसको स्वार्थमा धक्का लाउँछ, अनि तपाईँको चाहिँ नि फेरि चाहिँ अलग हुन्छन्।
फेरि छुट्छन्।
यो मूल कुरा के हो भने राजनीति पार्टीहरूको राष्ट्र र जनताको स्वार्थको लागि राजनीति गर्नुभन्दा पनि कोसित मिसिँदाखेरि आफूलाई फाइदा हुन्छ, आफ्नो गुटलाई फाइदा हुन्छ, त्यो चिन्तन बढी हाबी भएको छ।
र त्यस खालको चाहिँ चिन्तन हाबी हुन्जेरी न त देशको चाहिँ समस्या समाधान हुन्छ, न जनताको समस्या समाधान हुन्छ, न देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुन्छ। त्यसो हुनाले यो जुन तपाईँको चाहिँ स्वार्थी हद आफूलाई केन्द्रमा राख्ने, आफ्नो गुटलाई केन्द्रमा राख्ने सबै पार्टीभित्र त्यो चाहिँ देखिन्छ, त्यो राम्रो होइन।
अलिकति विभिन्न प्रसङ्ग पनि जोड्न खोजेँ। जस्तो अहिले रेशम चौधरीलाई जेलमा पठाएको विषयले, अदालतको फैसलाको विषयले तरङ्ग ल्याइदिएको छ। विगतमा हेर्ने हो भने पछिल्ला हामीले नोटिस गर्न सक्ने घटनाहरू त्यति बेला एमाले निकट मानिएका आपराधिक गतिविधि गर्ने चरी नामका, जसलाई डोन पनि भन्थ्यो, उनको इन्काउन्टर हुँदा संसदभित्र तत्कालीन अवस्थामा पनि उनलाई शहीद घोषणा गर्नुपर्छ भन्नेहरू पनि थिए। कङ्ग्रेस निकट मानिने त्यस्तै डन भनिने व्यक्ति घैटे मर्दा पनि कङ्ग्रेसका सांसदहरूले उनलाई पनि शहीद घोषणा गर्नुपर्छ भनेर संसदभित्रै भन्थे। यता राजपा नेपालले रेशम चौधरी पुरै निर्दोष हुन् भनेर भनिराखेको छ। सबै पार्टीहरूले आफ्ना व्यक्ति परिसकेपछि खुल्लम खुल्ला देख्ने गरी वकालत गर्छन्, तर अर्काको पार्टी हुँदा त्यो आफ्नो विरोधहरू बिर्सिहाल्छन्।
राष्ट्रिय जनमोर्चाभित्र त्यस खालका चाहिँ फौजदारी मुद्दा लागेका, त्यस खालका भ्रष्टाचारी काम गरेका कसैलाई राष्ट्रिय जनमोर्चाले त्यसो गरे सुन्नुभयो तपाईँले, देख्नु भएको छ?
त्यसकारणले तपाईँ बोल्न सक्नु भएको छ।
हो, त्यसो हुनाले मैले पहिले भने नि, आफ्नो पार्टीभित्र छ भने त्यो ज्यानमारा हो कि अपराधी हो कि भ्रष्टाचारी हो कि लुटेरा हो कि अनैतिक हो कि त्यो मतलब भएन। उसलाई स्याहार्दाखेरि, उसलाई चाहिँ राख्दाखेरि कति फाइदा हुन्छ, यो चाहिँ अब राजनीति विकृति हो कि। त तपाईँले प्राय पार्टीमा के देख्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि राम्रो चरित्र भएको, राम्रो इमान्दार, स्वच्छ व्यक्ति भएको मान्छेले नि स्वच्छ समाज खडा गर्छ। जुन मान्छे भ्रष्ट छ, जुन मान्छे अपराधी टाइपको छ, जुन मान्छे चाहिँ नि अरूलाई रुवाएर आफूलाई चाहिँ भरिपूर्ण बनाउन चाहन्छ, त्यस्ता मान्छे चाहिँ पार्टीमा हाबी हुँदाखेरि उसले समाज के परिवर्तन गर्न सक्छ? त्यसो हुनाले नेपालका मात्रै होइन, कतिपय तपाईँ चाहिँ यो पुँजीवादी व्यवस्थाभित्र दक्षिण एसियाकै कतिपय मुलुकहरूमा हेर्नुहुन्छ, संसदभित्र कैयौँ अपराधीहरू, ज्यानमाराहरू, बलात्कारीहरू, लुटेराहरू, तस्करहरू, माफियाहरू, उनीहरूको तपाईँ चाहिँ नि अब संसदभित्र बोलबाला हुन्छ। कैयौँ मान्छेहरूलाई, जनतालाई उनीहरूले कैदी जस्तो बनाएको हुन्छन्, पैसा हालेर के गरेर हुन्छ। त्यस हुनाले यो संसदीय व्यवस्थाको यो चरित्रै हो यो।
यसबाट हामीले के उपलब्धि के पाउँछौँ?
उसको यसबाट उपलब्धि के हो भने यो संसदीय व्यवस्थाबाट सर्वसाधारण आम जनताको, बहुसङ्ख्यक श्रमिक जनताको, पसिना बगाउने जनताको मुक्ति हुन्न भन्ने कुरा यो व्यवहारले चाहिँ प्रश्न पार्छ। तिनी ठुला ठालुहरू, जमिनदारहरू, तस्करहरू, ठेकेदारहरू, माफियाहरू, उनीहरूकै तपाईँ चाहिँ बोलबाला हुन्छ संसदभित्र। ऐन कानुन पनि उनीहरूलाई चाहिँ सोर्याक पर्ने किसिमले, उनीहरूलाई फाइदा हुने किसिमले निर्माण गर्छन्। अनि ठुल्ठुलो महत्त्वपूर्ण ठाउँ
तपाईँलाई चाहिँ हुन त धेरै अरू पार्टीभित्र पनि इमान्दार व्यक्तिहरू छन्, सबै खराब छन् भन्ने होइन।
होइन त,
तपाईँ त जहिले इमान्दारिताकै कुरा गर्नुहुन्छ अनि सत्य तथ्य बाहिर ल्याउन खोज्नुहुन्छ, तथ्य बुझ्ने प्रयास गरिराख्नु भएको देख्छौँ हामी। यो सबै बुझ्दाखेरि र तपाईँ फेरि सत्तामा बसेर बस्दाखेरि के हुन्छ भन्ने पनि देखिसक्नुभयो। अनि घर फर्केर तपाईँ जति बेला रेस्ट गर्नुहुन्छ, आराम गर्नुहुन्छ, त्यति बेला कस्तो आउँछ तपाईँको दिमागमा?
होइन। अब मेरो दिमागमा त आउने कुरा त अब मैले देखिरहेको छु समाजको विकृति विसङ्गति, राजनीतिक पार्टीहरूको चरित्र देख्दाखेरि मलाई त चाहिँ नि अलिकति घृणा लाग्छ कि। अब हाम्रो पार्टीले मलाई सिकाएको तपाईँ चाहिँ राजनीति गर्ने भनेको तपाईँ चाहिँ नि अब आफ्नो पाव पार्नको लागि सबै प्रकारको चाहिँ गलत धन्दा गर्नुपर्छ, गलत काम गर्नुपर्छ भन्ने मलाई पार्टीले सिकाएन। तर त्यो अन्य पार्टीभित्र चाहिँ गर्ने जो व्यवहार हो, छाडा व्यवहार, अब बदमासी, अब त्यो प्रति चाहिँ मलाई खिन्नता लाग्छ, मलाई खुसी
अन्त्यमा छौँ। अन्त्यमा अब जे जस्तो भए पनि मुलुकभित्रकै नेताहरूले मुलुक बनाउने हो, यो नै सत्य कुरा हो।
हो।
यिनै नेताहरू सुध्रिनुपर्छ। अरू मुलुकबाट अरू सामान मात्रै आयात हुन्छ, नेता त आयात हुँदैन।
हुन्न।
त्यसकारणले जनताको ठुलो भूमिका के हुन सक्छ असल व्यक्तिलाई नेतृत्वमा पुर्याउनका लागि?
पार्टीहरूको भूमिका र इमान्दार नेताहरू जो जो जुन पार्टीमा छन् उनीहरूको पहल के हुनु पर्ला?
होइन, त्यो त मैले धेरैचोटि धेरै ठाउँमा भनिसकेँ कि तपाईँको चाहिँ नि अब आफ्नो आफूले विश्वास गरेकाले नगर्ने काम गर्दा पनि त्यसलाई पछि लाउने, त्यस्तो दलाली गर्ने, त्यसको तरफदारी गर्ने प्रवृत्तिबाट हामी जनता पनि मुक्त हुनुपर्छ। त्यो कुनै न कुनै
यसको ठुलो समाधान भनेको जनताको हातमा।
जनतै हो र जनताको चाहिँ शक्ति बेगर चाहिँ समाजको विकृति विसङ्गति चाहिँ हट्दैन। केही मान्छेले चित्त दुखाएर, केही मान्छेले कुरा गरेर त्यो हुन्न। र तपाईँको चाहिँ नि हाम्रो इतिहासै छ नि त, जनताले अब तपाईँको चाहिँ नि हटाउन चाहेर अब धेरै परिवर्तन भयो नि त, राणा हटे, राजा हटे, पञ्चायत हट्यो। र अहिलेको पनि त्यो विकृति विसङ्गति छ, नेपाली जनताले नै हटाउन सक्छ र हटाउँछन्, अरूले हटाइदिन्न। त्यसो भएर नेपाली जनता पहिले जस्तो छैन, धेरै बुझिसकेका छन् जनताले पनि। त्यसो भएर अब जनताको आधारभूत समस्या के भयो भने
बुझ्न त बुझेका छन्, तर परीक्षण गर्न दिँदा दिँदै मुलुक नै ल्याब टेस्ट जस्तो भइसक्यो। आज फलानु पार्टीको जिम्मामा, भोलि फलानु, जनता त टेस्ट गरिराखेका छन्।
होइन, त्यो हरेक ठक्कर खाँदै खाँदै गएर चाहिँ हो नि चाहिँ परिवर्तन हुने त
एक दिन निष्कर्ष निकाल्लान् भन्ने आशावादी हुनुहुन्छ।
हुनुपर्छ नि। त्यसो भएको हुनाले जनतैमा हुन्छ अथाह शक्ति, उसैले नै सबै प्रकारको विकृति विसङ्गतिमाथि तपाईँको चाहिँ नि अब विजय प्राप्त गर्छ। अरू विकल्प कोही निजी चिन्ता, निजी तपाईँको चाहिँ उटपट्याङ, निजी कुरा गरेर भन्दा पनि हामीले भरोसा गर्ने बहुसङ्ख्यक जनतामाथि नै हो।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी आजको सन्दर्भमा छौँ, केन्द्रित रहेका थियौँ हरेक राजनीतिक पार्टीभित्रको विवादको विषय प्रजातान्त्रिक पद्धति भनेर नेताहरूले बाहिर जवाफ दिइरहँदा भित्र प्रजातान्त्रिक पद्धति भन्दा पनि गुट उपगुटका कारणले नेताहरू आफू अनुकूलको अभिव्यक्ति दिने, आफू अनुकूल समर्थन र विरोध गर्ने र मुलुकलाई प्राथमिकतामा राख्न नसक्ने पद्धति विकास हुँदै गएको छ, जसका कारण मुलुक जुन अवस्थामा पुग्नुपर्ने थियो, जुन गतिमा अगाडि बढ्नुपर्ने थियो, त्यसो हुन सकिराखेको छैन र आरोप र प्रत्यारोप नै प्रमुख हतियार बनाएका छन्। अरूलाई आरोप लगाएर अरूलाई असफल बनाएर आफू सफल हुनेमा केन्द्रित भएका कारणले राम्रो कामतर्फ ध्यानै जान सकेको छैन, त्यसकारणले राम्रो काम पनि हुन सकिराखेको छैन। यस्ता विकृतिको समाधान के हुन सक्छ, किन नेताहरू इमान्दार हुन सकिराखेका छैनन् भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। पूर्व मन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग उहाँसँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।